सहमति विपरीत प्रदेश नेतृत्व फेर्न ओलीको कसरत, एमाले भित्र चर्कियो तीव्र विवाद। एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व प्रतिबद्धता र आन्तरिक सहमति विपरीत बागमती र कोशी प्रदेशमा संसदीय दलको नेता तथा मुख्यमन्त्री फेर्ने प्रयास गरेपछि पार्टीभित्र विवाद चर्किएको छ। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलसँग बागमतीमा जगन्नाथ थपलिया र कोशीमा हिम्मत कार्कीलाई निरन्तरता दिने सहमति भए पनि ओलीले बागमतीमा किरण थापा र कोशीमा तिलकुमार मेन्वाङवालाई अघि बढाउने रणनीति लिएका छन्। प्रदेशमा आफ्ना अनुकूलका मान्छे सेट गरेर पार्टीभित्र बलियो बन्ने ओलीको कदमले एमालेकै कारण प्रदेशमा अस्थिरता बढेको भन्दै पार्टीभित्र आलोचना सुरु भएको छ। बागमती प्रदेशमा सोमबार राति गुन्डुमा बसेको बैठकमा थपलियालाई पछि हट्न चर्को दबाब दिएको थियो। छलफलका क्रममा आफूमाथि मानमर्दन र अपमान भएपछि भावुक बनेका थपलिया बैठक स्थलमै बेहोस भएका थिए। उनलाई उपचारका लागि वीर अस्पताल भर्ना गरिएको छ। अर्कोतर्फ कोशीका मुख्यमन्त्री हिम्मत कार्कीले भने पार्टीको औपचारिक र संस्थागत निर्णय बिना पद नछाड्ने स्पष्ट अडान ओलीसँगको भेटमा राखिसकेका छन्। महासचिव शङ्कर पोखरेल काठमाडौँ फर्के लगतै गुन्डुमा पुनः बैठक बसेर उक्त विषयमा निर्णय लिने तयारी छ।